लङ राइड जाने भनेको त हेर्नु त यो आजको दिन, ओहो हो, 100 मिटर वरपरको पनि भिजिबिलिटी छैन आज, एकदमै कुहिरो लागेको छ। तथापि म आफ्नो गन्तव्यतर्फ हिँड्दैछु। म धम्बोझी पुग्दैछु। हेरौँ को को साथी भेटिनुहुन्छ, नभेटिए भेटिए राम्रो, नभेटिए पनि राम्रो होइन। म चाहिँ हिँडिहाल्छु। यो धेरै बेर हुँदैन मलाई लाग्छ, 8-9 बजीसम्म यो फाट्न सक्ने अवस्था छ। चिसो मौसमका बावजुद पनि म चाहिँ राइड निस्किँदैछु। हेरौँ साथीहरू को को भेटिनुहुन्छ अगाडि, त्यसपछि हाम्रो या मेरो भन्ने हुन्छ। मिलन चोक, व्यस्त चोक, कोही आब्दा खराब्दै हुनुहुन्छ। अझै हमारे दुई बडे राइडर आइगे, दुई बडे राइडर आइगे। दाइ नमस्कार। आजको हाम्रो राइड राप्तीपारी हाम्रो काबाले लग्दै हुनुहुन्छ, त्यता जाने तयारीमा छौँ हामी। एकछिन रोकेरै जानु पर्ला जस्तो भयो, त्यो बेला ठुलो गाडी आयो, पुरै हल्लाइरहेछ।
आजको राइड चाहिँ हो दाजु कता हो?
आजको ओहो ल, आजको यात्रा हाम्रो राप्तीपारी। मौसम पनि त्यही भएर पनि आजको हाम्रो यात्रा चाहिँ राप्ती नदीको किनारै किनार हुनेछ। ढलिया ढलिया, यही अगाडिको गाउँ ढलिया।
जहाँ चाहिँ
ये डायरेक्टर है।
देखो कत्ता पैसा में बेच दी, देखो बाहर लेके।
छेक्यो यार, तिमीले छेक्दो रहेछ क्या ड्याममै पारेर मान्छे।
झिम झिम गर्ने परेलीमा।
अहिले हामी यो थारूमारे खोलामा आइपुगेका छौँ। अब यो सिक्टाको ठुलो नहर, यो नहरै नहर आज हामी बाटो तपाईँको आज हामी जाँदैछौँ त्यो बाटो। आजको यात्रा रमाइलो हुनेवाला छ। आजको हाम्रो राइड एकदम नयाँ रुट छ। यो ठुलो नहरको नहरै नहर हामी आज राइड गर्दैछौँ। जङ्गलको छेउछेउ, जङ्गलको बिच भागमा। आज कुहिरो पनि लागिरहेछ।
अगाडि निस्केँ म।
थोरै थोरै हो है हामीले गर्ने। दाजै तपाईँ पनि अगाडि लाग, म पछाडि लाग्छु। पछाडिलाई हो कि बाघले खाने, त्यही भएर म पछाडि लाग्छु। गीत बनाऊ।
फोन आइदियो।
अहिले चाहिँ हामी यो फत्तेपुरतिर जाने बाटो होला जस्तो लाग्छ मलाई। यो फत्तेपुर जाने बाटोमा छौँ। ठुलो रहेछ यो नहर त्यहाँ खोलै जत्रो। ल हेर्नुहोस्, यो सिक्टाको ठुलो नहर हो। यो खोलाको तलबाट नहरलाई अन्डरपास गरेर निकालेको छ।